र आजको यात्रा गोसाइकुण्डसम्मको यात्रा आजबाट सुरु भएको छ। हाम्रो गणेश सर चिप्लिङबाट प्रस्थान गरिसक्नु भएको छ। यता हाई गरिदिनु सर एकचोटि। हेलो साथीहरू।
ल है, ल है, ल है। चाहिने जो जिन्दगानीमा। है केटाहरूको टोली अब यहाँ यससँग हिँडिरहेको अवस्था हो गाइस। अब हामी अहिले यसरी हिँडिरहेको अवस्था लाइफ गाइस। अब लाइफ
ड्यामेज छ नि।
ड्यामेज। अब हामी यहाँबाट पारामा हिँडिरहेको अवस्था छ है गाइस। हामी अब यसरी अब जाने के भन्दा गरिदियो
यो हो दुप्चेश्वर नुवाकोटको एरिया। यहाँ कुहिरोले पुरै ढाकिरहेको छ। अगाडि ग्रुप रसुवा यात्राको लागि कन्टिन्यू।
सर यता आइरहेको अवस्था। हामी यसरी अब सिँढी सिँढी चढ्दैछौँ होइन। यसरी यहाँ साथीले अब यहाँ सक्स चेन्ज गरिरहेको हो।
पाटी पाटी हुँदै घोप्टेमा गएर बस्ने।
आज अब हामी आज हाम्रो अब प्लान चाहिँ घोप्टेमा बस्ने प्लान छ। अब यो
घोप्टेमा आज सुत्न सक्यो भने भोलि 12-1 बजी चाहिँ गोलभन्ज्याङ के अरे गोसाइकुण्ड पुगिन्छ कि भन्ने हाम्रो
योजना अनुसार हामी
हेरौँ। अब हिँड्दै जाँदा बाटोमा कस्तो बाधा अवरोधहरू आउँछ त्यो अनुसारले।
बाटो चाहिँ यस्तो छ है।
अझै बोल्नु
यो अनि त लाइन बल्ल पो देखियो त, लेख चढ्न लागेको जस्तो बल्ल पो देखियो नि, लेख चढ्न जस्तो। अनि यो अनि लाइन
त्यहाँबाट
ए यत्तिको चाहियो क्या कमसेकम।
हामी कहाँ हिँडेको रे? गोसाइकुण्ड।
गोसाइकुण्ड।
अहिले कहाँ छौँ? गोलभन्ज्याङ। अब 2 घन्टामा हामी कुटुमसम्म पुग्छौँ।
ल अब हाम्रो टार्गेट चाहिँ 2 घन्टाको टार्गेट छ गाइस।
त्यहाँबाट
अब हामी चाहिँ अब अहिले हामी यहाँ उकालो चढिरहेको छौँ, गोर्खुबाट उकालो हिँड्दै यस्तो सिँढी बनाएर बाटो चाहिँ दामी बनाएर रहेछ आजभोलि पहिलेको भन्दा, सिँढी सिँढी हालेर। हामी अहिले यसरी हिँडिरहेको अवस्था। साथीहरू अलि अगाडि गइसक्यो, हामी दुईजना चाहिँ यसरी पछाडि हिँडिरहेको छौँ। हिँड्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ मलाई चाहिँ।
कुन ठाउँको के अवस्था छ त भनेर अपडेट, केही अपडेट दिउँ कि तपाईँहरूलाई भनेर छोटो भिडियो बनाउनु खोजेको छौँ।
छोटो भिडियो बनाउँदैछु म। माया ठ्याक्क मेरो साई भलग भन्नेमा गएर सब्सक्राइब गर्नु होला। एउटा अर्को साई गणेश भन्नेमा पनि आउँछ, दुइटामा आउँछ।
के छ कसो छ प्रतिक्रिया दिनु चाहिँ अवश्य नभुल्नु होला है।
प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी यसरी हिँडिरहेको अवस्था छ। यो उल्फो भनेको यो हो है। यहाँ चाहिँ घाँस चाहिँ एकदम दामी रहेछ। माथि पुगिसक्यो हामी।
आइरहेको छ।
कति छोरी हो? छोरी चाहिँ खस्क्यो भन्नु।
जबसम्म प्रकृतिलाई अँगालेर जिन्दगीलाई अगाडि बढाउन सकिँदैन, तबसम्म जिन्दगीलाई बुझ्न गाह्रै हुन्छ। हो कि होइन? प्रकृतिको मजा र अरू बेला गरिने रमाइलोमा धेरै नै भिन्नता छ। हो कि होइन गणेश सर? यसलाई अलिकति प्रकृति निरूपण गरिदिनु। प्रकृति भनेको के हो त? प्रकृति भनेको पल्लो घरको फलानाको छोरी हो। त्यो फलानाको छोरीसँग चाहिँ गणेश सरको चक्कर चल्यो अरे। सुन्नुहोस् है कथा, सुन्नुहोस् है कथा, सुन्नुहोस् है कथा। त्योभन्दा बढी नजाउँ होला है। शङ्कर सर फेरि के अरे गणेश सर फेरि यहीँबाट फर्केर भाग्नु होला। गजब बेइज्जती भयो भनेर गर्छ यसो।
यत्तिकै महिनामा कम्तीमा पनि
अलि लाइन लाग्ला।
ल दामी सिन आयो गजब।
यहाँ आएर यस्तो काभ्रेली तुलसीबाट ट्याक्क बनाएर अब यहाँ
तपाईँहरूलाई एउटा मेरो तपाईँहरूलाई यो भिडियो मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने, अहिले मान्छेले काभ्रेली टोपी, काभ्रेली काभ्रेली होइन टिकटकमा हो, तर त्यही काभ्रेली टोपीलाई चलाउनलाई, भाइरल बनाउनलाई चाहिँ सिन्धुपाल्चोकीको, नुवाकोटेको सबैको हात छ क्या। मान्छेले काभ्रेली मात्र भन्छ कि भन्छ हो क्या। तर यो कुरा चाहिँ सबै थाहा पाउनु
यो कुरा त नबोल्नु नि है गाई। गरिहाल्नु न। गरिहाल्नु न।
Okay guys, we are here. We are going to यहाँ हाम्रो गणेश सर हुनुहुन्छ। This is me. मेरो नामै बिर्सिरहेको। This is me, Salamat Tamang. अनि यतातिर साथीहरू हुनुहुन्छ, बिन्दास छ। हामी हिँड्दैछौँ। साथीहरूको खुट्टा दुख्यो भनेर यसरी बसिरहनु भएको छ। ओभर खुट्टे लगाएर। यतातिर हाम्रो एकजना सर हुनुहुन्छ, अलिकति अनुहार चाहिँ राम्रो नदेखिया हो। अलिक खोल्नु न तपाईँले। ओके, उहाँ चाहिँ चेन्जिङ रुममा हुनुहुन्छ गाइज। हामी यहाँ छौँ, एकछिन थकाइ मारेर फेरि हामी हाम्रो जर्नीलाई कन्टिन्यू गर्ने नै छौँ। तपाईँहरूलाई अपडेट गर्ने पनि बाचाको साथ मैले भिडियो यहीँ टुङ्ग्याउने निर्णय गरेँ। होइन के कसो होइन होला, होइन होला, हो र? यो कुरा कसैले नभन्नु फेरि। Okay, I am going to my
बोका, उ त्यो बोका। यो बोका, बोका, हेलो गाइस, बोका, यो एउटा बोका हो। अर्को यता बोका यहाँ देखिन्छ। अघिको भला गला, अघिको बोका हो।
म त्यही हो, जे भनेको
त्यो बुच्चीले बनाएको सही हो क्या?
ओके गाइज, गुड नाइट। अहिले रात परेको छैन, बट अब योभन्दा पछाडि बोल्न पाउँदिनँ होला। त्यही भएर अहिले नै तपाईँहरूलाई गुड नाइट भन्न चाहेँ मैले।
70 पुगेर पनि यस्तो दुःख गरिराख्नु भएको छ। पानी, पानी।
टाढोबाट बोकेर ल्याउनुपर्छ पानी त्यहाँ।
जगमा लिएर जानुपर्ने।
छोरीहरूले नै बस्छ।